आमा भनेको त मेरो संसारै हो नि। त्यही हो मेरो अलिकति अब म हारेको बेलामा सधैँ जितिन्छ भन्ने पनि हुँदैन हैन। कहिलेकाहीँ आफैलाई गाह्रो फिल हुन्छ, कहिलेकाहीँ आफैलाई भित्रभित्रै हारेको महसुस हुन्छ। त्यो बेलामा चाहिँ सायद मलाई सम्झाउने बुझाउने मेरो आमा मात्रै हो। बाबा पनि मेरो जिन्दगीमा साहस हो। बाबा त बाबाले म प्रति गरेको त्यो दुःखहरू म कहिले पनि बिर्सिन सक्दिनँ। अहिले चाहिँ मलाई महसुस हुँदैछ कि पैसाले सबै किन्न सकिन्छ, तर बाबुआमाको त्यो माया हुन्छ नि, बाबुआमाको त्यो अब साथ।
कमला बहिनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धेरै पछि तपाईँको नयाँ गीत पनि बजारमा आयो, आफैले अभिनय गरेको। कति यो समय कति भएछ तपाईँको गीत नआएको?
गीत नआएको धेरै भएको थियो, अनि जे होस् धेरै महिनापछि, वर्ष नै भनौँ न, जे होस् लगभग एक वर्षपछि चाहिँ एउटा कोसेली लिएर आएका छौँ हामीले। अब
त्यो पनि अमृत सापकोटासँगै आउनुभयो।
हजुर।
पहिला पहिला गाउने कमला यसपटक चाहिँ होइन ठिक छ म नाच्छु नै भनेर आँट्नु भएछ। पहिला पहिला सानो कमला देखिन्थ्यो, यसपटक नाच्दा पनि कति सुहाएको कमलालाई भनिरहेछन् कमेन्टमा। अब मोडल बन्ने हो कमला, गायिका नभएर?
यस्तो हो, मोडल भन्दा पनि अब एउटा आफ्नो जिन्दगीको गुरुले भनिसकेको कुरालाई म किन अब स्वीकार नगरौँ भन्ने तरिकाले चाहिँ मैले हुन्छ नि त म आउँछु भनेर गरेको हो। अब हजुर, अब मोडल भन्ने कुरा त भोलिको दिनमा हेरौँ के हुन्छ, अरू नै बन्न पनि सकियो, त्यो भर छैन अब।
अमृतजीकै अनुरोधमा थियो यो। ओके, अहिले सिरियलमा बढी फोकस हुनुभएको भएर पछिल्लो समय गीत सङ्गीतमा कम आउनु भएको हो।
त्यो पनि हो, त्यही माथि अब स्वरले पनि अलिक गाह्रो भइरहेछ मलाई, धेरै भइसक्यो। अब राम्रो होला नि त भन्दा पनि राम्रो भइरहेछ होइन, त्यो भएर चाहिँ अब सिरियलतिर पनि राम्रो भइरहेछ। अनि
सिरियलमा चाहिँ कस्तो छ प्रतिक्रिया, के भन्छन् दर्शकहरूले?
सिरियलतिर राम्रो छ, मैले आफ्नो तर्फबाट चाहिँ आफूले सकेको दिइरहेको छु, त्यो भएर राम्रो छ प्रतिक्रिया सब।
अब म हाम्रो रमाइलो सेगमेन्ट छ, यहाँ चाहिँ तपाईँको जीवन भोगाइका कुराहरू अलि बढी जोडिन्छ। बढी किन जोडिन्छ भने कमला घिमिरेले त्यो जीवन भोगाइ पनि भोगिसक्नु भएको छ, दर्शकलाई थाहा छ। र त्यो सेगमेन्टमा जीवन भोगाइ हाम्रो सेगमेन्ट हो। र पहिलो प्रश्न पैसासँग जान्छु। तपाईँ कलम चलाउने उमेरमा पैसा चलाउनु भएको व्यक्ति हो। सम्भवतः अब हुन्छ नि 8-9 वर्ष 11-12 वर्ष उमेर भनेको त सबैले भर्खर पढ्ने उमेरको रूपमा लिन्छन्। र पैसा के रहेछ कमला, तपाईँले पैसालाई कसरी दाँच्नुभयो?
पैसा चाहिँ मलाई कस्तो लाग्यो भने जब म बाबा मम्मीसँगै बस्थेँ, गाउँमा बस्थेँ, त्यो बेलामा चाहिँ पैसाले सबै थोक किन्न मिल्छ, जे पनि गर्न मिल्छ जस्तो लाग्थ्यो। तर म जब बाबा आमाको साथ छोडेर आज एक्लै बस्दैछु होइन, एक्लो दिनहरू कटाउँदैछु, अहिले चाहिँ मलाई महसुस हुँदैछ कि पैसाले सबै किन्न सकिन्छ, तर बाबुआमाको त्यो माया हुन्छ नि, बाबुआमाको त्यो अब साथ, त्यसपछि अब बाबुआमाको त्यो हामीलाई अब हुन्छ नि त अभाव, त्यो चाहिँ कहिले पनि किन्न सकिँदो रहेनछ जस्तो लाग्यो।
तपाईँले त्यो अभाव कहिले महसुस गर्नुभयो?
जब म एक्लै बस्न थालेँ, यो मैदानमा म एक्लै आएँ होइन, म केही गर्छु है, अब म एक्लै भए पनि केही गर्छु, केही गर्नुपर्छ मैले, सधैँ अरूको साथले पनि हुँदैन, बाबा मम्मीलाई पनि कति दुःख दिनु, म एक्लै गर्छु भन्ने विचार आएदेखि चाहिँ मलाई थाहा भएको।
त्यो एक्लो कुन बेला सुरु भयो तपाईँको जीवनमा? यो एससी सकेपछि नै हो?
हजुर।
त्यसपछि तपाईँले आफूलाई चाहिने अभावहरू झल्किन थाल्यो, खाना कसले पकाइदिने, लाउने कसले भन्ने हो।
हजुर, एकदमै।
त्यही पछि पैसाको भन्दा बढी महत्त्व बाबा आमाको भयो।
एकदमै।
पैसाले केही किन्न सकिँदो रहेछ होइन?
किन्न सकिन्छ, तर बाबुआमाको माया साथ सपोर्ट चाहिँ सकिँदो रहेनछ।
सकिँदो रहेछ है। यो कोही पनि आफ्नो अलिकति सङ्घर्ष समय सुरु भइसक्छ, त्यसपछि महसुस गरिहाल्छ। कमला, अब अर्को प्रश्न, आफन्त। आफन्त कुन बेला तपाईँका लागि धेरै महत्त्व भए? आफन्त के रहेछन्?
आफन्त मेरो विचारमा एक प्रकारको एक थरीको मात्रै छैनन् होइन, दुई तिन थरीका छन्। पहिला नचिन्ने आफन्तहरू जब म यो क्षेत्रमा आएँ, ओहो मेरो यो हो नि त, मेरो ऊ पर्छ, मेरो भाइको छोरी, मेरो दाइको छोरी भन्ने आफन्तहरू पनि भेटेँ मैले। र सङ्घर्ष गर्दै जाँदाखेरि मलाई हौसला दिने, नानी यो गर्नुपर्छ है, यसरी गर्नुपर्छ, तिमी यसरी अगाडि बढ्नुपर्छ भन्ने पनि यसरी सम्झाउने आफन्त पनि भेटेँ मैले। अनि अब अलिकति मैले केही राम्रो काम गरेँ भने होइन यसले नराम्रो गर्यो, यसलाई अगाडि जान दिनुहुन्न भनेर खुट्टा तान्ने आफन्त पनि भेटेँ मैले।
भनेको तपाईँको जीवनको आफन्त पनि फरक फरक रहेछन्।
एकदमै।
तपाईँलाई भनौँ न खुट्टा तान्नेदेखि अगाडि बढाउन साथ दिनेसम्मका आफन्त तपाईँको जीवनमा आइपरे भनौँ न।
हजुर।
साथी तपाईँको जीवनमा कस्ता भए, कस्ता छन् तपाईँका साथी?
साथीहरू पनि धेरै प्रकारका, अब हिजोको दिनहरूमा गाउँमा बस्दा छुट्टै साथी थिए, आजको दिनहरूमा म यता छु, यता छुट्टै साथीहरू छन् होइन। अब त्यही हो, तर साथीहरूबाट चाहिँ त्यस्तो खासै घात चाहिँ भएको छैन मलाई। सबै साथीहरूले यसरी यसरी गर्नुपर्छ है, यसरी अगाडि बढ्नुपर्छ, राम्रो भइरहेछ, अरूको कुरा सुन्ने होइन भन्ने साथीहरू मात्रै भेटेँ मैले जिन्दगीमा।
जीवनको त्यो हर समयमा हाँसो पनि आवश्यकता छ, आँसु पनि आवश्यकता छ। सबैभन्दा बढी खुसी भएको क्षण कमलाको
सबैभन्दा बढी खुसी भएको क्षण कुन चाहिँ होला त? सायद जुन दिन म यो क्षेत्रमा टेकेँ त्यही दिन होला।
र तपाईँको सफलता,
मेरो सफलता त्यही हो।
तपाईँले त्यो सफलताको दिन भिडियो हेर्नुभयो,
हजुर।
के लाग्थ्यो कमला घिमिरे बन्न यो भिडियोले साथ दिन्छ भन्ने लाग्थ्यो? लाग्दैन थियो है।
लाग्थेन।
आज जे भयो त्यसैले तपाईँको जिन्दगीको यात्रा तय भयो। आँसु कुन बेला तपाईँको बढी खस्यो?
आँसु सायद बाबा मम्मीकै अभावको कारणले हो आँसु खस्ने चाहिँ, नत्र अरू कुराले खासै केही हुँदैन त्यस्तो।
बाबा मम्मी नभएको बेलामा एक्लै बस्दा अलि बढी रोइँदो रहेछ
एकदमै। अब हरेक कुराहरूमा के पहिला मम्मीले गर्ने कामहरू अहिले मैले गरिरहेको छु होइन। अब भाइ मम्मीसँग हुन्छ, म एक्लै छु, यही कुराहरूले चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ।
भनेको मम्मीले कसरी म्यानेज गरेर होला उता, यता फेरि मैले कसरी म्यानेज गर्ने होला भनेको दुवैतिरको पिर तपाईँको काँधमा आयो।
एकदमै।
ओके, आमा तपाईँको जीवनमा दुई दुईवटा आमा हुनुहुन्थ्यो, अहिले त तपाईँकै आमासँग तपाईँ हुनुहुन्छ होइन? अर्को आमा अहिले तपाईँसँग हुनुहुन्न सम्भवतः, तपाईँसँग हुनुहुन्न कि यो संसारमै हुनुहुन्न?
हजुर हजुर, त्यो त थाहा भएन।
थाहा भएन है, तपाईँको भेट भएको छैन भनौँ न। अब यो आमा चाहिँ तपाईँकै आमालाई बयान गरौँ न, आमा के रहेछन् जीवनमा अहिलेसम्म तपाईँले भोग्दाको आमा?
आमा भनेको त मेरो संसारै हो नि। अब कसरी भनौँ, मलाई रुन मन लाग्छ के। अब त्यही हो, मेरो अलिकति अब म हारेको बेलामा
अहिले त जितिरहनु भएको छ नि कमला, तपाईँलाई हार्न कहाँ आमाले दिनुहुन्छ र ल?
होइन, यस्तो सधैँ जितिन्छ भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ आफैलाई गाह्रो फिल हुन्छ, कहिलेकाहीँ आफैलाई भित्रभित्रै हारेको महसुस हुन्छ। त्यो बेलामा चाहिँ सायद मलाई सम्झाउने बुझाउने मेरो आमा मात्रै हो। त्यो भएर पनि आमा चाहिँ मेरो लागि संसारै हो।
तपाईँले अझै यो कमेन्टहरूले पनि तपाईँको आमा होला सम्भवतः बढी सम्झाउने,
हजुर एकदमै।
कमेन्ट आयो भने होइन, होस् छोरी नगाउनु भनेर आमाले भन्नुभएको यो बिचमा
एकदमै।
के भन्नुहुन्छ आमालाई?
आमालाई के भनौँ अब, भन्ने शब्द नै छैन। धेरै माया छ। अब हजुरहरूकै लागि, परिवारको लागि सङ्घर्ष गर्दैछ तपाईँको छोरीले। त्यही हो, अब कुनै दिन मैले पनि अहिलेको दिनहरूभन्दा झन् राम्रो गर्नेछु, तपाईँहरूको नाम अझै उच्च राख्नेछु भन्न चाहन्छु।
अहिले चाहिँ मम्मीसँग तपाईँले फोन गर्ने, कुराकानी गर्ने हुन्छ नि बिहान बेलुका, त्यो समय कतिको दिनुहुन्छ?
समय दिइरहेको हुन्छु। अनि याद आएको बेलामा चाहिँ अब जुन बेला चाहिँ यति बेला चाहिँ मसँग भइदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो बेलामा चाहिँ कल गर्न सक्दिनँ।
तपाईँ धेरै रुनुभयो, मैले त्यही भएर भिडियो अलि काटेँ पनि। मैले अहिले यो मम्मीको कुरा तपाईँलाई अलि बढी नै गाह्रो हुँदो रहेछ, मलाई त्यो थाहा थिएन, किनभने तपाईँलाई धेरै आमाले नै साथ दिएको जस्तो लाग्छ, पहिले एक्लो हुँदा होस् या अहिले सँगै हुँदा र फेरि एक्लिँदा होस्।
हजुर हजुर,
अहिले तपाईँ जब काठमाडौँ आउनुभयो त्यसपछि यो हुन्छ नि केही खानेकुराहरू गाउँमा उब्जिएका अन्नहरू चामलहरू पठाउनुहुन्छ कि हुन्न मम्मीले?
पठाउनुहुन्छ।
अहिले पनि त्यही हो, आमाले पठाएका खानुहुन्छ?
चामलहरू नै त होइन, तर मम्मीले घिउहरू बनाएर पठाइदिनुहुन्छ, बेसारहरू गुन्द्रुकहरू चाहिँ बनाएर पठाइदिनुहुन्छ गाउँबाट नै।
अहिले पनि त्यही खानुहुन्छ?
हजुर।
आमाले पकाएको मिठो हुन्छ कि आफैले पकाएको?
आमाले पकाएको मिठो नि।
आमाले पकाएको जस्तो अरू चाहिँ नहुने रहेछ है। तपाईँले जे भोग्नुभयो। अब बाबाको कुरा जोडौँ, बाबा के हो त तपाईँको जीवनमा?
बाबा पनि मेरो जिन्दगीमा साहस हो। बाबा त, बाबाले म प्रति गरेको त्यो दुःखहरू म कहिले पनि बिर्सिन सक्दिनँ। अब अरू त के कुरा गर्नु र, यति राम्रो एउटा जिन्दगी दिनुभएको छ मलाई बाबाले, यो संसारमा जन्म दिनुभएको छ, त्योभन्दा ठुलो त के नै कुरा होला र होइन।
के मैले एउटा घटना थोरै यहाँ जोडिहालेँ, त्यो चाहिँ मैले अरूबाट पनि थाहा पाएको एउटा यति ठुलो दुर्घटना थियो अरे तपाईँको जीवनमा। यो सम्भवतः तपाईँ चलिसकेपछि बाबाले तपाईँलाई बचाएर चाहिँ आफू त्यो बाइकमा लड्नु भएको थियो अरे कि त्यो तपाईँको हात पनि पछि सम्भवतः हात फ्र्याक्चर पनि भएको थियो, त्यो कतिको स्मरण आउँछ?
त्यो बेलामा चाहिँ के भएको थियो भने हामी बाबा, म, दाइ तिनजना, त्यति बेला चाहिँ तिनजना पनि हिँड्न मिल्थ्यो।
हजुर।
अनि त्यो भएर तिनजना हामी धादिङबाट काठमाडौँ आउँदै थियौँ। अनि ठ्याक्कै ओभरट्याक गर्ने बेलामा चाहिँ उताबाट बोलेरो ल्याएर हान्यो।
हजुर।
दाइलाई केही भएन, मेरो चाहिँ हात फ्र्याक्चर भयो। अनि बाबाको चाहिँ यहाँको यो र यो दुईवटा औँलाको चाहिँ भित्रको नानी मासु नै निस्केको थियो। त्यस्तो भएको थियो। त्यही हो, त्यो दिनहरू सम्झिँदा चाहिँ सिरिङ्ग भएर आउँछ। यो जिन्दगीमा कहिल्यै नघटेको घटना घटेको थियो त्यो बेलामा, एकदम सिरिङ्ग हुन्छ ज्यानै।
सिरिङ्ग हुन्छ।
हजुर
जे होस्, तपाईँ सङ्घर्ष गर्दाखेरि चाहिँ आफू होइन अब जसरी हुन्छ सँगै लिएर जान्थ्यो बाबाले होइन सुरुवातको समय त होइन, तपाईँले साथ नछोड्ने एक साहसी व्यक्ति पनि बाबा हो, त्यही भएर तपाईँले साहस भनेर भन्नुभयो।
हजुर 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 हजुर।
अब अर्को जस्तो यो जीवन भोगाईको कुरा जोडौँ, भोगाई कस्तो रह्यो कमलाको जीवनमा? यो अब भयङ्करै वर्षौँ बितेको जस्तो त होइन, तर पनि तपाईँको भोगाई चाहिँ हामीले मजाले प्रत्यक्ष देखेको छौँ नि त, भोगाई कस्तो रह्यो?
भोगाइ यस्तो हो, उमेर सानै भए पनि जिन्दगीमा सङ्घर्ष भनेको के हो, बाबाआमा हुँदा हुँदै पनि को त्यो बाबाआमाको अभाव भनेको के हो, एक्लोपन के हो चाहिँ मजाले सिकियो जिन्दगीमा।
एक्लोपन, भोगाई होइन, तपाईँले बिताएको यो एक वर्षको अवधि तपाईँको एक्लोपनमा बित्यो।
एकदमै एकदमै एक्लोपन, त्यसपछि कति सङ्घर्ष गरेँ होला मैले बाहिर आएर। अब गीत गाउँदैमा होइन, त्यो मात्रै सङ्घर्ष होइन नि त, हाम्रो घरभित्र पनि त सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षहरू बुझियो।
तपाईँलाई अल्छी मानेर खाना नपकाएको या पैसा नभएर खाना नपकाएका क्षणहरू छन्?
अल्छी लागेर चाहिँ छ, पैसै नभएर चाहिँ छैन।
बरु मागेर नि अहिले त यताउता साथीभाइ ल है 1000 हालिदिए 2000 हालिदिए भनेर नि भन्न सकिन्छ नि त अब त होइन।
हजुर हजुर,
त्यो चाहिँ छैन, जस अल्छी नलाएर के अरे अल्छी लाएर नपकाएको चाहिँ धेरै छ।
धेरै छ नि। म त यस्तो हो, एक्लै बस्न थालिसकेपछि चाहिँ एक महिना त मैले खानै नखाने नि। अब बिहान कलेजबाट आएपछि त्यस्तै 11:30 12 बज्थ्यो, 12 बजे के खाना बनाएर खानु जस्तो लाग्थ्यो। अनि दिउँसोभरि त्यत्तिकै कामहरू गर्दा गर्दै बेलुका पनि अल्छी लाग्ने कि खाना खान, त्यस्तो हुन्थ्यो। त्यत्तिकैमा त्यो दिन जाने, भोलिपल्ट पनि त्यही हुने, त्यस्तो हुन्थ्यो।
भनेको दुब्लाउनु भएको थियो त्यो बिचमा, सायद त्यही कारण हो, धेरै दुब्लाउनु भयो होइन?
हजुर। अनि त्यसपछि अब अहिले चाहिँ त्यस्तो कन्जुस गर्दिनँ।
कन्जुस गर्नु
अहिले चाहिँ जे होस् मैले गर्नुपर्छ, यसरी कति दिन चल्ने हो र होइन, त्यस्तो लाग्छ। अनि जे होस् गर्छु, अल्छी नमानी गर्छु अहिले चाहिँ।
अल्छी नमानी गर्नुहुन्छ भनेपछि त्यो भोगाई पनि विशेष नै रह्यो तपाईँको जीवनको। र यो जिन्दगी भनेर परिचय आयो भने के भन्नुहुन्छ, यसको जिन्दगीलाई कसरी परिभाषा गर्नुहुन्छ?
जिन्दगी भनेको सङ्घर्ष हो, भोगाइ हो, कुनै कुनै कुराहरूको अभाव पनि हो होइन। यो सबै कुराहरू हाम्रो जिन्दगीमा आइपऱ्यो भने चाहिँ अगाडि बढ्नको लागि धेरै सजिलो हुन्छ हामीलाई।
यो गुरुसँग जोड्यौँ न।
त्यही।
अब कमलाको परिचय नै गीत सङ्गीत भएको हुनाले केही गीत गाउन त अनुरोध पक्कै गर्छु, तपाईँ पनि प्रिपेयर हुँदै गर्नुहोला, तर तपाईँकै गीतहरू पुरानो आवाजमा परिवर्तन तपाईँ आफैले स्वीकारिसक्नु भएको छ। अब मैले अलिकति जोड्न चाहेको अमृतजी र तपाईँको सहकार्यको कुरा यो जहिले पनि आउँछ होइन, तपाईँले धेरै ठाउँमा भन्नुभएको छ मेरो जीवनको त्यो एउटा कालखण्ड थियो जब कि त्यहाँबाट आएँ आज यो ठाउँमा पुगेँ भनेर। यो ठाउँमा आउँदै गर्दाखेरि ती विगत ती डाँडा पाखाहरू कति कति चाहिँ परिवर्तन भएछ यो 4-5 वर्षको अवधिमा? तपाईँ घर फर्केर जानु भइरह होला होइन, पहिलेभन्दा कतिको सुध्रिएको छ समाज, गाउँ पाखाहरू?
अब समाज त त्यस्तै त हो होइन, समाजको मान्छेहरू हामी सबैलाई थाहा छ, समाजको अब रीतिरिवाजहरू सबै थाहा छँदैछ। अनि अब ठाउँहरू चाहिँ त्यही हो, पहिलाभन्दा अलिकति सुध्रेको छ, त्यस्तो पुरै रूपमा चाहिँ सुध्रिसकेको छैन। जे होस् राम्रो भइरहेछ कामहरू।
पहिलाभन्दा राम्रो भएको छ।
हजुर।
तपाईँले जस्तो गीत गायो भने होइन, पहिला त गीत गाउनुहुन्न छोरी मान्छेले, छोरी मान्छे त्यो पनि कमलालाई किन यस्तो गायिका बनाएको भनेर त्यही गाउँका कुरा काट्न आउने मम्मीहरूको अगाडि त्यही टोलका मान्छेहरू आउँथे अरे। त्यो कुराहरूलाई थोरै स्मरण गरौँ न, कस्तो थियो? तपाईँकै अगाडि पनि कुरा काट्थे होला नि त, कमला ठुलो भएपछि नि एकदम नराम्रो हुन्छ, यो फिल्ड राम्रो छैन, किन गएको भनेर भन्नेहरू कतिको हुन्थे?
यस्तो हो, हामी बाहिर गइसकेपछि कहिलेकाहीँ उतै बस्नुपर्ने पनि हुन्छ। अनि अब समाजको मान्छेको नजरै त हो होइन, सोचाइ त हो, नराम्रो सोचिदिने, ए यसको छोरी बिग्रेर गयो अब सकियो भन्ने टाइपको चाहिँ हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ बाबुआमाले सुन्नु पर्थ्यो। अहिले त्यस्तो छैन, त्यही कुराको चाहिँ खुसी छु म।
खुसी हुनुहुन्छ, त्यसबाट चाहिँ तपाईँले एक खालको सन्तुष्टि मिलेको छ भनौँ न होइन। अहिले जुन रूपमा तपाईँ दोहोरीलाई बढी फोकस नगरे पनि पढाइलाई फोकस गरिरहनु भएको छ, पढाइपछि दोहोरीमा फर्किने सम्भावना कति होला कमलाको?
सम्भावना छ मेरो। म यही क्षेत्रबाट आएपछि मैले यही क्षेत्रमा एउटा योगदान दिनुपर्छ, मेरो एउटा चाहिँ यो विचारै हो होइन। यही क्षेत्रले मलाई आज यो ठाउँमा पुऱ्याएको छ। म कस्तो फ्यामिली ब्याकग्राउन्डको मान्छे, अहिले म कस्तो छु होइन, त्यो भएर पनि केही एउटा सानो योगदान चाहिँ दिन्छु कि जस्तो सोच छ मेरो चाहिँ। अब हेरौँ भोलिको दिनमा के हुन्छ।
के हुन्छ? अब एउटा गीत सुनौँ। कमलाको सुन्न लायकका सबै गीत छन्, कमलालाई गाउन लायक लाग्ने गीत कुन हो? मैले यसो अहिले पनि बाटातिर गयो भने तपाईँको युट्युबमा त त्यो गीत छैन, ताराबाजी के अरे सायद त्यही होला, ताराबाजी म्याउ म्याउ बिरालो होइन, यो गीत युट्युबमा अहिले राख्नुभयो फेरि?
म्याउ बिरालो अहिले मैले चाहिँ राखेको छैन, हाम्रो नेत्र अर्याल दादाले चाहिँ राख्नु भएको रहेछ पहिले, उहाँकोमा चाहिँ छ, मेरोमा छैन अहिले।
अडियो मात्र छ कि भिडियो पनि छ उहाँकोमा? चाहिँ भिडियो नै छ है।
भिडियो नै छ। हजुर,
अहिले पनि राम्रै हेरिएको छ त्यो गीत?
सायदै होला, मैले हेरेको छैन अहिले चाहिँ।
किनकि तपाईँकै च्यानलमा करोड क्रस हुन लागेको थियो, ठ्याक्कै च्यानल पनि उड्यो र अहिले त्यो गीत कतै पनि खोजेर भेटिन्न। च्यानल फर्क्यो?
च्यानल चाहिँ फर्क्यो तर भिडियो फर्काउन सकिएन।
सकिएन है।
हजुर। हे बाआमा त मायाको खानी हुन् दुवै मेरा, आँखाको नानी हुन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।